यो यो
आज हामी न्युटन्स लज अफ मोसन पढ्नेवाला छौँ।
कल सिक्समा जान्छु म।
न्युटन्स लज अफ मोसनले चाहिँ एउटा बडीमा लाग्ने फोर्स अनि त्यसले गर्दा हुने मोसनको बारेमा
हजुर, फोर्थमा होला।
कम्प्युटर
डिस्क्राइब गरेको छ। त्यसले क्वालिटेटिभली पनि डिस्क्राइब गरेको छ, क्वान्टिटेटिभली पनि
सरको पढ्नुहुन्छ नि, ओएसएम सरले भनेको
सबलेटिङ पनि भनेपछि त
डिस्क्राइब गरेको छ। अब त्यसको लहरू हेरौँ है त।
तर के गर्छ भने सबै आफैले पढाएको इक्जाममा लास्ट मोमेन्टमा आएर आधी घन्टा 10 मिनट इन्टरभ्यू दिएको थियो, एक्जाम दिनु पऱ्यो।
फर्स्ट लले के भन्छ भन्दाखेरि
सरले त हामीलाई प्रेजेन्टेसन प्रेजेन्टेसन भनेरै डुबाइदियो कि।
एउटा अब्जेक्ट चाहिँ If force लागेको छैन, एउटा अब्जेक्ट छ,
एसएनएम सरले त्यस्तै गर्छ।
एसएनएम सरको
त्यो रेस्टमा पनि हुनसक्छ
तर त्यो सर पढ्ने टाइममा पढाउनु हुन्छ होइन,
एसएनएम
अहिले होइन, अहिले आउँदै गर्नु
अर युनिफर्म भेलोसिटीले
त्यो नेट दिएको कलेज
अनि
हिँडिरहेको पनि हुनसक्छ है, विदाउट एक्सेलरेसन।
त्यो सर मात्रै पकाएर रेफरेन्स हुन्छ एक्जाममा।
युनिफर्म भेलोसिटीले हिँडिरहेको
सरले त्यस्तै गरिरहेको
रेफरेन्स त
छ भने इफ यिनीहरू दुईटामा फोर्स लाग्यो
छ, गरिरहेको छ। सरको राम्रो हुन्छ क्या, सरले नपढाए पनि सरको चाहिँ
भने यसको मोसन चेन्ज हुन्छ।
होइन, सरलाई नलेज त छ, तर कस्तो हेभीको हो कि के हो, हेभीको हो क्या।
हेर्ने त नै हो।
मोसन चेन्ज हुन्छ
यो त
भनेको मतलब यो रेस्टमा आउन के अरे मोसनमा आउन सक्छ,
चेन्ज राउटर होइन, राउटर
लिसेर हालेपछि
कुनै भेलोसिटीले मुभ गर्न थाल्छ, गर्दा मुभ गर्न थाल्छ, यो चाहिँ एसेलरेट हुन सक्छ। यसलाई धकालिदियो भने त यो अलि बेस गरिरहेछ नि।
अगाडि बस्नु भएको तर होला नि त मल्टिपर्पज
त्यसले चाहिँ फर्स्ट लले चाहिँ क्वालिटेटिभ एस्पेक्ट हेरेको छ होइन, कति कति अमाउन्टले हिँड्छ, कति छिटो हिँड्छ फोर्सले गर्दा भनेको छैन, जस्ट
त्यहाँ छ दुईवटा
सबले मल्टिपर्पज
फोर्स लाग्यो भने त्यो बडी मुभ हुन्छ भनेर मात्रै भनेको छ है।
अनि त्यसपछि फङ्सन एसडिएचसिपी आफै
यसले क्वालिटेटिभ एस्पेक्टलाई
सबै
हाम्रो घरको लागि सबै डिएचसिपी मात्रै हुँदो रहेछ है।
डिफाइन गर्यो है।
डिएचसिपी भन्दा हामीले स्ट्याटिक गर्न पनि सक्छौँ।
त्यही त मैले भर्खरै हेरेको, अरू केही पनि छैन कि।
अब हाम्रो सेकेन्ड ल अफ मोसन है, न्युटनको सेकेन्ड ल अफ मोसनले चाहिँ
उनीहरूले डिएचसिपी नै गरेर गएको हुन्छ।
सेभ गऱ्यो, त्यो भयो।
फोर्स र मोसनको क्वान्टिटेटिभ एस्पेक्टलाई पनि हेरेको छ।
यहाँ सबै आउने भएछ, मार्क्स भयो, अनि 1 4 स्पिड स्पिड कति छ हाम्रो?
क्वान्टिटेटिभ एस्पेक्ट यसले कति भन्ने
अब
म्याक्सिमम भनेको
कुराको जवाफ दिएको छ है।
म्याक्सिमम 100
उनीहरू
यसमा
धेरै।
म्याक एड्रेस
चाहिँ के भन्छ भन्दाखेरि
यो डिभाइसको म्याक एड्रेस भएन,
एउटा फोर्स
क्लोनको मिनिङ के हो?
एउटा अब्जेक्टमा भएको फोर्स भनेको चाहिँ के को सम हो,
क्लोन गरिसकेपछि म्याक एड्रेस आउँछ होइन।
अब एक एकछिन
मास र एसेलरेसनको प्रोडक्टहरूको सम हो भनेको छ। यस्तो अरूहरू मास र एसेलरेसनको सम पनि हुनसक्छ।
है।
धेरै तरिकाको फोर्स लाग्न सक्छ एउटा बडीमा। एउटा फर इक्जाम्पल के भनौँ, एउटा मान्छेले यो ढुङ्गाले लत्ताले हानेको छ, एउटा फोर्स लाग्यो, अनि त्यहाँपछि त्यो ढुङ्गाबाट यहाँ सानो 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 गिट्टीहरूले पनि यसलाई फोर्स दिएको हुनसक्छ। अरू माथिबाट पानी परेर एकदम ठुलै पानी पऱ्यो भने पनि फोर्स दिएको हुनसक्छ। त्यो कुराहरूको मास र एसेलरेसनको प्रोडक्टलाई चाहिँ फोर्स भन्छ है। यो सेकेन्ड ल भयो।
सबै
सबै रिस्टार्ट गर्नु।
अब थर्ड ल अफ मोसनले चाहिँ के भन्छ भन्दाखेरि यदि एउटा बडीले
त्यसमा अटो कति छ भने 1 2 3 4 5 6 हुन्छ होइन।
अर्को बडीलाई फोर्स एक्सर्ट गर्छ
यो हटाएर मैले ई नै राखेको
भने यो बडीले पनि यसलाई उत्तिकै फोर्स दिइरहेको हुन्छ, तर त्यो चाहिँ अपोजिट
यसरी सेट उहाँ म्याक एड्रेस म्याक एड्रेस चेन्ज
हामीले म्याक पनि चेन्ज गर्न सक्छौँ।
डिरेक्सनमा हुन्छ। फर इक्जाम्पल हामी छौँ यहाँ,
म्याक एड्रेस यसको छ।
म्याक एड्रेस चेन्ज गर्नु भनेको कस्तो भन्दाखेरि हामी फिजिकल्ली सक्दैनौँ तर भर्चुअली सक्छौँ।
हामीले एउटा ढुङ्गा छ यहाँ, यो ढुङ्गा है, ढुङ्गालाई लत्ताले हान्यो होइन, ढुङ्गालाई लत्ताले हानेपछि त्यो ढुङ्गा डिस्प्लेस हुन्छ अलि उता, हाम्रो फोर्सले गर्दा त्यो मुभ गर्यो, तर यो ढुङ्गाको फोर्सले गर्दा हामीलाई थोरै दुख्छ पनि, दुख्छ नि त।
स्विच राउटर सेटिङै राख्नु, अनि स्विचमा गएको सेक्युरिटी
ब्लक।
त्यो भनेको चाहिँ यसले पनि अपोजिट रियाक्सन दिएको छ भन्ने बुझियो यहाँबाट।
कनेक्ट गर्छ ए कतिजना कनेक्ट गर्दाखेरि स्ल्यास स्ल्यास
सो आज हामीले पढ्यौँ 3 लज अफ मोसन।